MSHL मिडसोलु एकदम नयाँ कम्पनी हो यो। मिडसोलुले तपाईलाई डुबाउन पनि सक्छ है। मिडसोलु भनेको, मिडसोलु यो चाहिँ कस्तो म अलि हेरिहालौँ। मिडसोलु भनेको लगभग मिडसोलु कहाँसम्म झर्न सक्छ भन्ने हो भने यहाँनिर 640देखि 650सम्म, अहिले त त्यही हाराहारीमा छ, 650 40देखि 50सम्म झर्न सक्छ। यदि त्यहाँबाट पनि अझ तल झऱ्यो भने यो मिडसोलु एकैचोटि आउँछ 480को हाराहारीमा आउँछ है। मिडसोलु 480को हाराहारीमा झर्न सक्ने सम्भावना देखिन्छ। अहिले पहिलो अब यहाँनिर छोएको छ, अब यहीँदेखि छोएर अब यो यहीँबाट बाउन्स ब्याक भएर हल्का यहाँ फेरि छोएर गयो भने यसले 1000सम्म जाने सम्भावना चाहिँ देखिन्छ। फेरि यदि यहाँदेखि झऱ्यो भने यसले यो बटम ब्रेक गरेर यतातिर झऱ्यो भने यो 500 680देखि 500 बिचमा झर्न सक्ने सम्भावना चाहिँ देखिरहेको छ। यदि यहाँदेखि बाउन्स ब्याक भयो भने स्ट्रङ सपोर्ट बनाएर 1000सम्म पुग्न सक्ने सम्भावना छ। फेरि यदि झऱ्यो भने चाहिँ यहाँबाट त्यतिखेर चाहिँ याद गर्नु होला, 500देखि 520को हाराहारीमा झऱ्यो भने चाहिँ यसमा फेरि स्ट्रङ इन्ट्री पोइन्ट छ। र यसको सेलिङ चाहिँ भनेको अहिले पहिलो सेलिङ टार्गेट भनेको यसको 840देखि 850को हाराहारीमा छ यसको पहिलो सेलिङ टार्गेट भने दोस्रो सेलिङ टार्गेट भनेको 970देखि 980को बिचमा छ भने तेस्रो सेलिङ टार्गेट भनेको 1000 भन्दा माथि जान सक्ने सम्भावना चाहिँ छ। तर यहाँबाट अलिकति यसले ब्रेक गर्यो भने, यो सपोर्टलाई ब्रेक गर्यो भने यो 500मा झर्न पनि सक्छ है यो स्टक, यसमा अलिकति विचार गर्नुहोला। अब यस्तै गरी म GVL green भेन्चरको बारेमा हेरिहाल्छु। ग्रिन भेन्चरले राइट निकाल्दैछ कि भन्ने सुन्नमा चाहिँ आएको छ, यसले राइट सेयर दिन खोज्दैछ भन्ने सुन्नमा आएको छ। यदि यसले राइट सेयर दिने सम्भावना छ, राइट सेयर दियो भने यसको अलिकति मार्केट प्राइस झर्छ। ग्रिन भेन्चरले राइट दियो भने यसको मार्केट प्राइस झर्छ है। यसलाई अलिकति मैले बनाएर हेरेँ। ग्रिन भेन्चर तपाईँले यहाँ हेरिराख्नु भएको छ, यसको स्ट्रङ सपोर्ट जोन भनेको 460देखि 470मा स्ट्रङ सपोर्ट जोन छ यसको। यहाँनिर इन्ट्री पोइन्ट भनेको 470देखि 480को बिचमा इन्ट्री पोइन्ट छ भने यसको सेलिङ भनेको 500, पहिलो सेलिङ पोइन्ट भनेको यसको 500मा छ। 500को हाराहारीमा आयो भने यो पहिलो सेलिङ पोइन्ट भनेको होइन, 500देखि 510मा पहिलो सेलिङ छ भने 520देखि 540को हाराहारीमा यसको दोस्रो सेलिङ पोइन्ट छ। तपाईँलाई म यहीँदेखि देखाइदिन्छु। एकदमै धेरैचोटि फर्केको छ यहाँबाट 520देखि 530को हाराहारीबाट धेरैचोटि यहाँदेखि डाउनफल भएको छ यसको। भने यहाँदेखि 470देखि 480को बिचमा भनेको 1 2 3 4 5 चोटि यहाँबाट स्ट्रङ सपोर्ट बनाएर बाउन्स ब्याक भएको छ, माथि गएको छ यसको प्राइस। भनिसकेपछि यसको अलिकति मलाई फन्डामेन्टल हेर्न मन लागेको ग्रिन भेन्चरको। ग्रिन भेन्चर राम्रो कम्पनी, यसले विभिन्न अरू अरू सेक्टरमा पनि लगानी गर्दैछ भने यसको मार्केट प्राइस भनेको एक वर्षभित्र मार्केट प्राइस भनेको 435सम्म झरेको रहेछ भने हाईमा 636सम्म गएको रहेछ। भनिसकेपछि 435 भनिसकेपछि मैले अघि नै पनि भने 450को हाराहारीमा झऱ्यो भने 50देखि 60, 60देखि 70, 80को हाराहारीमा झऱ्यो भने यसमा इन्ट्री गर्दाखेरि हुन्छ। अहिले यो लगभग बटम प्राइसमै छ, बटम लेभलमै छ यसको प्राइस भनेको। ठिकै छ, यस्तै हो। दर्शकबिन, हामीले यो भिडियो नितान्त एजुकेसनल पर्पजको लागि बनाएका हौँ। हाम्रो भिडियोको आधारमा तपाईँहरूले इन्ट्री र एक्जिट चाहिँ नगर्नुहोला। कुनै पनि कम्पनीमा इन्ट्री गर्नुभन्दा अगाडि, कुनै पनि कम्पनीको सेयर किन्नुभन्दा अगाडि आफैले राम्रोसँग अनुसन्धान गर्नुहुन पनि हामी अनुरोध गर्छौँ।
अहिलेसम्म पनि तपाईहरूले मेरो यो युट्युब च्यानल फोके इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईहरूसम्म सजिलै पुग्न सकोस्। दर्शकबिन, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरूबाट म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, तपाईहरूको दिन शुभ रहोस्।